हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। के तपाईहरू लुतोको समस्याबाट यदि सफर भइराख्नु भएको छ भने यो भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। र लुतो यो भनेको एउटा फङ्गस इन्फेक्सन हो, जुन फङ्गसहरूको कारणले गर्दाखेरि हुने गर्दछ। यसमा धेरै नै चिलाउने हुन्छ, यति चिलाउने हुन्छ कि जुन सानो सानो चिलाउँदा चिलाउँदै सानो सानो बिबिरा फोकाहरू आइदिन्छ र त्यो फोकाहरू अलि सानो सानो हुन्छ फोकाहरू, र अझ त्यहाँ झन् यति ज्यादा चिलाउँछ फोकाहरू आइसकेपछि त्यसबाट सानो सानो फोकाहरूबाट पानीहरू जान थाल्छ र पनि यो चिलाउने जुन यति ज्यादा बढेर जान्छ कि यसले त मान्छेलाई एकदम गाह्रो नै बनाइदिन्छ। र यस्तो समस्याहरू छ भने के गर्ने? यस्तो समस्याहरू देखिरहेको छ भने हजुरहरूले केटोकोनाजोल साबुन युज गर्न सक्नुहुन्छ। यो साबुन भनेको स्पेसल्ली एन्टी फङ्गस एन्टिब्याक्टेरियलकै लागि बनेको छ। सो केटोकोनाजोल साबुन युज गर्न सक्नुहुन्छ। र क्यालामाइन लोसन, क्यालामाइन लोसन भनेको स्क्याबिजमै लगाउने एउटा लोसन हो, त्यो लोसन लगाउन सक्नुहुन्छ। तर अझै पनि अब चिलाइ त हुन्छ, त्यसको लागि हजुरहरूले यो एन्टिहिस्टामाइन खानुपर्ने हुन्छ। एन्टिहिस्टामाइनमा पर्छ एभिल भयो अथवा सिट्रिजिन, लिभोसिट्रिजिन, यो औषधिहरू खानुभयो भने एकैछिनमा यसले जुन चिलाउने समस्या छ त्यसलाई त कम गरिदिन्छ, तर पुरै जाति त यसले गर्दैन, तर चिलाउने जुन समस्या छ त्यसलाई केही घन्टाको लागि खाउन्जेलको लागि रिलिफ गरिदिन्छ। सँगसँगै यो एन्टिफङ्गल जुन यसमा मेन भूमिका रहेको छ जुन केटोकोनाजोल सोप सँगसँगै क्यालामाइन लोसनको, किनभने यो शरीरमा जुन एप्लाई गरेर बस्नुहुन्छ जसले बिस्तारै यो औषधिले चाहिँ जुन चिलाउने जुन छ त्यसलाई केही टाइमको लागि रोकिदिन्छ, तर जुन यो क्यालामाइन लोसन लगाउनुहुन्छ, जुन साबुन लगाउनुहुन्छ, साबुन पहिला लगाइसक्ने, लगाएर मजाले धोएर अनि त्यसपछि शरीरभरि क्यालामाइन लोसन लगाएर बस्ने। जुन क्यालामाइन लोसन लगाइसकेपछि यसले बिस्तारै शरीरमा रहेको जुन फङ्गसहरू बाँकी रहेको हुन्छ, जुन स्पोर्सहरू इन्डोर स्पोर्सहरूको रूपमा जुन बाँकी रहेको हुन्छ त्यसलाई बिस्तारै मारिदिने अथवा हटाइदिने काम गर्छ। र लुतोको यदि समस्या छ भने हजुरहरूले यति गर्नुभयो भने डेफिनेटली हजुरको लुतोको समस्या केही दिनमै चट्टै निको भएर जान्छ। हस्, धन्यवाद, नमस्ते।